यहाँहरू सबैलाई नमस्कार, म अमृत बाठा। यहाँहरूले आज भने म विशेष गरेर संसारमा दुई प्रकारका मान्छेहरूको स्वभाव हुन्छ भन्ने विषयमा प्रसिद्ध धनाढ्य चाइनाका ज्याकमा को विचार के छ त, त्यो समस्या म तपाईँहरूलाई संक्षिप्तमा राख्न गइराखेको छु। यहाँले यो कुरा सुनिसकेपछि तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अरबपति चाइनाका ज्याकमाले के भनेका छन् भन्दा, संसारमा जति धेरै मान्छे भए तापनि यिनीहरूको चाहिँ दुईवटा स्वभाव छ। एक थरीका मान्छेहरू विनर हुन्छ अरे, अर्को थरीका मान्छेहरू लुजर, अथवा एक थरीका मान्छेहरूको चाहिँ यो उनीहरू चाहिँ नि विजेताहरू हुन् र अर्कोतिर लुजर है, हरुवा मानसिकताले भरिपूर्ण भएको हुन्छ अरे। अनि ज्याकमाले के कुरालाई बढी फोकस गरेका छन् भन्दा, जो व्यक्तिको तपाईँको चाहिँ नि जो व्यक्तिहरू विनर अन्तर्गत पर्छन् उनीहरू जहिले पनि आफ्नो लक्ष्यलाई सम्झिराख्छन्, आफ्नो गन्तव्य स्थानलाई सम्झिराख्छन् र आफ्नो तपाईँको व्यवसायहरूलाई तपाईँको चाहिँ योजनाबद्ध ढङ्गले है उनीहरूले तपाईँको चाहिँ नि अगाडि कसरी सञ्चालन गर्ने भन्ने तरिकाले उनीहरूले योजनाबद्ध ढङ्गले अगाडि बढिराखेका हुन्छन्। र उनीहरूले जहिले पनि के गर्छ भन्दा समय है, time is money and the motion is progress भन्ने तपाईँको चाहिँ के भन्छ कथनलाई उनीहरूले आफ्नो जीवनमा चाहिँ तपाईँको अवलम्बन गरिराखेका हुन्छन्। र उनीहरूले आफूले जे काम गरिराखेको छ त्यसलाई परिणाममा मात्र देखाउँछन् है। Result should be specially shown not by the words but by the result भनेर भन्छ क्या। त्यो परिणाम तपाईँको चाहिँ नि तपाईँको कुरा गरेर गफ गरेर तपाईँको होइन। उनीहरूले के गर्छ भने परिणाममा तपाईँको चाहिँ कामले बताउँछ, परिणामले देखिनुपर्छ भन्छ। परिणामबाट है हु I am होइन, म को हो त भन्ने कुरा उनीहरूले तपाईँको चाहिँ नि त्यो परिणामबाट रिजल्टबाट देखाउँछन्। र उनीहरूले तपाईँको चाहिने कारणभन्दा पनि जहिले पनि तपाईँको परिणाममा विश्वास गर्ने गर्छन् र परिणाम तपाईँको कसरी निकाल्ने भन्ने कुरामा तपाईँको चाहिँ नि उनीहरू एकदमै लागि पर्छन्, रात दिन उनीहरू मिहिनेत गरिरहन्छन् र उनीहरूले तपाईँको आफ्नो गन्तव्य स्थान चाहिँ चुम्न सक्छन्। जुन कुरा उनीहरूले प्रचार प्रसार गर्दैनन्, उनीहरूको कामबाट, उनीहरूको व्यवहारबाट, उनीहरूको त्यो तपाईँको परिणामबाट मान्छेले थाहा पाउँछन् कि ऊ मान्छे महान हो, ऊ मान्छेले धेरै सफलता प्राप्त गर्यो भनेर। तर यो संसारमा तपाईँको एक थरीका मान्छेहरू छ है, जो चाहिँ तपाईँको लुजरहरू हुन् रे। लुजरहरू तपाईँको जहिले पनि बहानाको पछाडि मात्र दौडन्छ अरे। हेर्नुहोस् है, मैले परिश्रम नगरेर मात्र परिश्रम गरेको भए त म पनि मतलब चाहिँ नि बिलगेट जस्तो धनी हुन्थेँ, एलन मस्कको जस्तो धनी हुन्थेँ। म राम्रोसँग अध्ययन गरेको भए म यो विद्यालय टप थिएँ है, म चाहिँ यो कलेज चाहिँ टप गर्थेँ। म फल्ना जतिको परिश्रम गर्ने हो भने त्योभन्दा म 7 गुणा माथि जान सक्छु। हेर्नुहोस् त, यस्तो कुरा के तपाईँको एकदम चाहिँ पुरा बहानाबाजी। उनीहरू जहिले पनि लुजरको मानसिकता के हुन्छ भने परिणाम चाहिँ तपाईँको चाहिँ परिणाम चाहिँ नल्याउने, तर चाहिँ अरूले गरेको तपाईँको चाहिँ के भन्छ सफलतामा पनि तपाईँको ब्याकबाइटिङ गर्ने। अनि यार आफूले कुनै काम गर्न सकेन भने जहिले पनि कारण देखाएर आफू चाहिँ पन्छन खोज्ने, यस्तो प्रकारको मानसिकता भएका मान्छेहरूलाई तपाईँको चाहिँ नि है ज्याकमाले तपाईँको लुजर अन्तर्गत राखेका छन्। त्यसैले उनले के भन्छन् भन्दा हामीले जेसुकै कामहरू गर्छौँ, जुनसुकै कामहरू गर्छौँ, त्यो गफबाट होइन, त्यो परिणामबाट तपाईँको चाहिँ देखाउनुपर्छ। आफूले तपाईँको जुन काममा छ, आफू जुन काममा संलग्न हुन्छ त्यो परिणामबाट नै म को हुँ भन्ने कुरा तपाईँको सिद्ध गर्नुपर्छ भनेर तपाईँको चाहिँ आफ्नो भिजन चाहिँ राखेका छन् चाइनाका ज्याकमाले। त्यसैले मैले यहाँ चाहिँ तपाईँहरू समक्ष यो भिडियो सर्टकटमा चाहिँ सेयर गर्न खोजेको कारण चाहिँ के हो भन्दा, अब हामी चाहिँ जीवनमा है, हामी यङ्गस्टरहरू, विशेष गरेर हाम्रो यङ्गस्टरहरूलाई म यो कुरा फोकस गर्न चाहन्छु। अब तपाईँ चाहिँ लुजर हुने कि तपाईँको चाहिँ विनर हुने, सबैभन्दा पहिले तपाईँले आफ्नो मानसिकता बनाउनुपर्छ। तपाईँ यदि विनर हुन चाहनुहुन्छ भने तपाईँ जुन जुन काममा लागिराख्नु भएको छ है, अध्ययनमा लागिराख्नु भएको छ, तपाईँको चाहिँ व्यापारमा लागिराख्नु भएको छ, अथवा जुनसुकै पेसामा तपाईँ लागिराख्नु भएको छ, त्यसको परिणाम निकाल्नतिर तपाईँ चाहिँ लाग्नुहोस्। तपाईँले what other people say don't run after that, okay है, अरू मान्छेले के भन्छ त्यसको पछि नदौडौँ। अरू मान्छेहरूको चाहिँ तपाईँको गफ गरेर, कुरा गरेर तपाईँको आफ्नो अमूल्य समयलाई तपाईँको चाहिँ खेर फाल्ने काम चाहिँ नगरौँ।
समय यति महत्त्वपूर्ण छ कि अङ्ग्रेजीमा उखान छ, "Time and the tides waits for no one." समय र तपाईँको चाहिँ छालले चाहिँ कसैलाई पनि तपाईँको चाहिँ नि पर्खँदैन। जसले गर्दाखेरि हामी तपाईँको चाहिँ नि लुजर मानसिकताबाट गयो भने हामी जिन्दगी चाहिँ हाम्रो असफल हुन्छ। हाम्रो जिन्दगी तपाईँको चाहिँ अरूको कुरा गर्नुमा, अरूको ब्याकबाइटिङमै तपाईँको जान्छ। तर हामी जब चाहिँ विनर मानसिकता हुन्छ, "I must do, I can do" भनेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ जुन फिल्डमा चाहिँ लाग्नुभएको छ, त्यसमा तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। तपाईँले आफूलाई एक दिनमा विनरको रूपमा चाहिँ तपाईँले आफूलाई प्रमाणित गर्न सक्नुहुन्छ। विश्व विजेता नेपोलियन बोनापार्टको तपाईँको चाहिँ प्रभाव छ, "Nothing is impossible in this world." संसारमा असम्भव भन्ने कुरा केही छैन। तर फेरि अर्को उखान छ, "Easier said to done." गर्नभन्दा भन्न सजिलो। हामी नेपालीहरू तपाईँको चाहिँ कुनै कुरा हामी सजिलरी भन्छौँ, तर चाहिँ तपाईँको त्यसलाई चाहिँ डेस्टिनेसनमा पुर्याउनको लागि जति हार्ड वर्किङ गर्नुपर्ने हो, त्यो हामी गरिराखेका हुँदैनौँ। त्यसैले हामीले कुनै पनि प्लानिङ चाहिँ गरिसकेपछि, हामीले योजना बनाइसकेपछि हामी जहिले पनि विनर मानसिकता लिएर अगाडि बढ्नुपर्छ। म जुन सेक्टरमा लागेको छु, I am the best, I can do the best, यो मानसिकताका साथ चाहिँ हामी अगाडि बढौँ। अनि यो लक्ष्यलाई प्राप्त गर्नको लागि हामीले भरपुर समय चाहिँ हामी खर्च गरौँ, लगातार कन्टिन्युटी चाहिँ दिउँ। हामी यसो गर्न सक्यौँ भने हामी हाम्रो लक्ष्यमा चाहिँ पुग्न सक्छौँ। र मैले तपाईँलाई अब अन्तिममा भने, अब तपाईँहरू विनर हुने कि लुजर हुने, it depends on you भन्दै म आफ्नो विचारलाई म यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ। कृपया मेरा चेलाचेलीहरू, सम्पूर्ण इष्टमित्रहरूले यो भिडियोलाई सेयर गरिदिनु होला र यो भिडियोप्रति तपाईँको जस्तो प्रतिक्रिया छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thank you so much.